माला छ हजुर कहाँ?
होइन बुद्धिप्रसादजी, आज माला किन्ने हुन्छ, कुरा चाहिँ के हो?
ल तपाईँलाई थाहा छैन, टोल सुधार समितिको चुनाव हुँदैछ, त्यसमा जित्ने म कन्फर्म छु। अनि माला लाउनु पर्यो नि त।
ल, तपाईँलाई अग्रिम शुभकामना छ, पर्नु है, म ल्याइदिन्छु।
ल साहुजी, मलाई बधाई छ है। ल बस्दै गर्नुहोस्।
होइन हौ बुद्धिप्रसाद दाई, गलामा माला लगाइवरी कता हिँड्नु भयो नि?
ल तिमीलाई थाहा छैन, म चुनावमा उठ्दैछु नि, चुनाव जित्ने पक्का भएर यो फुलको माला लाएर हिँडेको।
अनि चुनावै नजितिकन माला लगाइदिने त, त्यही पनि आफै?
ल चुनाव त म चुट्की बजाएर जितिहाल्छु नि, टोलकै बुद्धिमानी मान्छे त पर्यो।
त्यो त हार जितको नतिजा आएपछि थाहा भइहाल्छ नि।
तिम्रो भोट त मलाई पक्का भइहाल्यो नि होइन?
अनि बुद्धिप्रसाद दाई, त्यो पनि भनिराख्नु पर्ने कुरा हो र?
हेर, मैले चुनाव जित्दा सबैभन्दा बढी फाइदा तिमीलाई हुन्छ।
कसरी?
सबभन्दा पहिला महिला उत्थान गर्छु, त्यसमा तिमी अध्यक्ष। अब यो बाटोमा बसेर के गफ गर्नु, जाउँ कतै गएर मजाले बात मारौँ।
ए बुद्धिप्रसाद दाई, गफ भनेको भोलि पर्सि गरौँला, अहिले चाहिँ चुनावको प्रचार प्रसारमा जानुस्।
तिमी चिन्ता नगर न, तिम्रो लागि म छँदैछु नि। यो बुद्धिप्रसाद भएपछि तिमी ढुक्क भएर बस न।
भइहाल्छ नि बुद्धिप्रसाद दाई। ल, म ढुक्क भएँ।
त्यसो भए ल जाउँ।